मलाई धेरैजनाले थाइराइडको कन्सल्टेसन गर्न आउँदाखेरि चाहिँ थाइराइडको बिरामीले त काउली बन्दा खान हुँदैन है भन्नुहुन्छ है, तर त्यो सरासर गलत हो। यो स्टडी जहाँ भएको थियो त्यहाँका मान्छेले काँचो खानेकुराहरू धेरै खान्छन्। जब काँचो काउली बन्दाहरू खाइन्छ त्यसले चाहिँ गोइट्रोजेनिक इफेक्ट, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको शरीरले जुन प्रड्युस गर्नुपर्ने, आफै उत्पादन गर्नुपर्ने जुन हर्मोन हो त्यो प्रड्युस गर्न अथवा त्यो उत्पादन गर्न चाहिँ दिँदैन अथवा चाहिँ रोक लगाउँछ भन्ने हो। तर जब त्यो पकाइन्छ, जस्तो हाम्रो नेपाली घरमा काउली र आलु, आलु र काउली पाकिराख्ने जुन घर छ त्यसमा चाहिँ पकाउँदाखेरि केही फरक पर्दैन है, खान मिल्छ। किनकि हामीले आलु काउली खायौँ भने दिनदिनै त आलु काउली खाँदैनौँ, तरकारी फेरि फेरि खान्छौँ। त्यसैले पकाएर खाने हो भने बन्दा काउलीहरू चाहिँ थाइराइडको बिरामीहरूको लागि सेफ हुन्छ। अर्को के नखाने थाइराइडको बिरामीले भन्दा टोफु, सोयाबिन, सोयाबिनको प्रोडक्टहरू केही पनि खान चाहिँ हुँदैन है। सोयाबिनले चाहिँ तपाईँहरूलाई हासिमोटो थाइरोइडाइटिस छ अथवा चाहिँ अटोइम्युन कन्डिसन छ भने हर्मोन डिस्ट्रप्टरको काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जोसुकैलाई म नखानु भन्छु। अर्को कुरा चाहिँ हाइपोथाइरोइड भएको बिरामीले नुन धेरै खानुपर्छ भन्ने पनि भ्रम छ। आयोडिन धेरै भएको खानेकुरा खाँदाखेरि पनि हाइपोथाइरोइडिजम हुन्छ, यो रिसर्चले भनेको छ, यो पढ्दा हुन्छ। अर्को भनेको चिसो कुरा खाने र स्मुदीहरू बनाएर एकदमै ब्लेन्ड गरेर हेभी कुराहरू खाने गर्नुभयो भने त्यो गर्न पनि हुँदैन। अर्ली इन the morning बिहान उठ्न साथ चाहिँ तपाईँको शरीरलाई तातो न्यानो कुरा दिनुपर्छ जहिले पनि। त्यही भएर बिहान 10-11 बजे जुन खाना खाने बानी छ नि नेपालीहरूको, त्यो धेरै राम्रो। स्मुदी, ओट्सहरू खानभन्दा भात ठिक छ। अर्को सबैभन्दा नराम्रो, यसो तेल घिउ केही खानामा परिहाल्यो भने मोटाइन्छ भनेर जुन नखाने बानी छ नि, थाइरोइड ग्रन्थीको लागि अथवा कुनै पनि हर्मोन राम्रोसँग प्रोडक्सन गर्नको लागि चाहिँ हेल्दी फ्याट चाहिन्छ। फ्याट केमा हुन्छ? तेलमा हुन्छ, घिउमा हुन्छ। थाइराइडको बिरामीहरूलाई घिउ एकदमै राम्रो हो। 2 चम्चा घिउ डेली खानामा चाहिँ कम्पलसरी खाने चाहिँ गर्नुहोला। यस्ता अन्य कुराहरू तपाईँहरूले के के सुन्नुभएको छ बजारमा भन्नुहोस् त मलाई। कि वाट्सएपमा कुनै नोट पढेको अथवा टिकटकमा कुनै भिडियो देखेको भरमा चाहिँ कमेन्ट चाहिँ नगर्नु है। मेरो post graduation clinical diet and न्युट्रिसनमा हो। यो टिकटक बनाउनुको मूल उद्देश्य चाहिँ जुन भ्रम फैलिराखेको छ नि रोगहरूलाई लिएर, खान नहुने कुराहरू, खान हुने कुराहरूका बारेमा र ओभरअल आयुर्वेदका बारेमा जुन भ्रम फैलिएको छ त्यसलाई सुधार्न लागि मात्रै बनाउने हो। मलाई धेरैजनाले थाइराइडको कन्सल्टेसन गर्न आउँदाखेरि चाहिँ थाइराइडको बिरामीले त काउली बन्दा खान हुँदैन है भन्नुहुन्छ है, तर त्यो सरासर गलत हो। यो स्टडी जहाँ भएको थियो त्यहाँका मान्छेले काँचो खानेकुराहरू धेरै खान्छन्। जब काँचो काउली बन्दाहरू खाइन्छ त्यसले चाहिँ गोइट्रोजेनिक इफेक्ट, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको शरीरले जुन प्रड्युस गर्नुपर्ने, आफै उत्पादन गर्नुपर्ने जुन हर्मोन हो त्यो प्रड्युस गर्न अथवा त्यो उत्पादन गर्न चाहिँ दिँदैन अथवा चाहिँ रोक लगाउँछ भन्ने हो। तर जब त्यो पकाइन्छ, जस्तो हाम्रो नेपाली घरमा काउली र आलु, आलु र काउली पाकिराख्ने जुन घर छ त्यसमा चाहिँ पकाउँदाखेरि केही फरक पर्दैन है, खान मिल्छ। किनकि हामीले आलु काउली खायौँ भने दिनदिनै त आलु काउली खाँदैनौँ, तरकारी फेरि फेरि खान्छौँ। त्यसैले पकाएर खाने हो भने बन्दा काउलीहरू चाहिँ थाइराइडको बिरामीहरूको लागि सेफ हुन्छ। अर्को के नखाने थाइराइडको बिरामीले भन्दा टोफु, सोयाबिन, सोयाबिनको प्रोडक्टहरू केही पनि खान चाहिँ हुँदैन है। सोयाबिनले चाहिँ तपाईँहरूलाई हासिमोटो थाइरोइडाइटिस छ अथवा चाहिँ अटोइम्युन कन्डिसन छ भने हर्मोन डिस्ट्रप्टरको काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जोसुकैलाई म नखानु भन्छु। अर्को कुरा चाहिँ हाइपोथाइरोइड भएको बिरामीले नुन धेरै खानुपर्छ भन्ने पनि भ्रम छ। आयोडिन धेरै भएको खानेकुरा खाँदाखेरि पनि हाइपोथाइरोइडिजम हुन्छ, यो रिसर्चले भनेको छ, यो पढ्दा हुन्छ। अर्को भनेको चिसो कुरा खाने र स्मुदीहरू बनाएर एकदमै ब्लेन्ड गरेर हेभी कुराहरू खाने गर्नुभयो भने त्यो गर्न पनि हुँदैन। अर्ली इन the morning बिहान उठ्न साथ चाहिँ तपाईँको शरीरलाई तातो न्यानो कुरा दिनुपर्छ जहिले पनि। त्यही भएर बिहान 10-11 बजे जुन खाना खाने बानी छ नि नेपालीहरूको, त्यो धेरै राम्रो। स्मुदी, ओट्सहरू खानभन्दा भात ठिक छ। अर्को सबैभन्दा नराम्रो, यसो तेल घिउ केही खानामा परिहाल्यो भने मोटाइन्छ भनेर जुन नखाने बानी छ नि, थाइरोइड ग्रन्थीको लागि अथवा कुनै पनि हर्मोन राम्रोसँग प्रोडक्सन गर्नको लागि चाहिँ हेल्दी फ्याट चाहिन्छ। फ्याट केमा हुन्छ? तेलमा हुन्छ, घिउमा हुन्छ। थाइराइडको बिरामीहरूलाई घिउ एकदमै राम्रो हो। 2 चम्चा घिउ डेली खानामा चाहिँ कम्पलसरी खाने चाहिँ गर्नुहोला। यस्ता अन्य कुराहरू तपाईँहरूले के के सुन्नुभएको छ बजारमा भन्नुहोस् त मलाई। कि वाट्सएपमा कुनै नोट पढेको अथवा टिकटकमा कुनै भिडियो देखेको भरमा चाहिँ कमेन्ट चाहिँ नगर्नु है।
मेरो post graduation clinical diet and न्युट्रिसनमा हो। यो टिकटक बनाउनुको मूल उद्देश्य चाहिँ जुन भ्रम फैलिराखेको छ नि रोगहरूलाई लिएर, खान नहुने कुराहरू, खान हुने कुराहरूका बारेमा र ओभरअल आयुर्वेदका बारेमा जुन भ्रम फैलिएको छ त्यसलाई सुधार्न लागि मात्रै बनाउने हो।